का
पुर पौरखका भाषा र संस्कृति
खेलकुद र साहित्य स्वदेश र विदेश आयो, आयो, आयो।
स्वदेश र विदेश आयो, आयो।
Old is gold be, old is gold be, old is gold be, old is gold be.
Old is gold B.
आदरणीय दर्शकवृन्द, फेरि पनि यहाँहरूमा old is gold big channel उपस्थित भइसकेको छ। आज भने म केही कारणवश यो भर्जिनियाको रोनक भन्ने ठाउँमा आइपुगेको छु अनि हामीसँग एकजना अग्रज हुनुहुन्छ, एउटा समाजसेवी हुनुहुन्छ, धेरै पुरानो व्यक्तित्व हुनुहुन्छ, जो दागानाको इमेरे ब्लकबाट हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ अनि उहाँ विगतमा के के गर्नुभयो, कहाँ कहाँ के के कस्ता कस्ता कामहरू गर्नुभयो, दुःख सुख कस्ता बिहोर्नुभयो आफ्नो जीवनमा, यी विभिन्न कुराको खोजी मैले आजको बसाइमा गरौँ। बाबा नमस्ते,
हजुर नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु त।
हाम्रो दर्शकलाई हजुरको छोटो परिचय दिनु न।
मेरो शुभ नाम कुलबहादुर थापा हो।
हजुर,
मेरो भुटानमा बसाइ दागापेला डोङखा, मेरो ब्लक हिमिरे, डिस्ट्रिक्ट मेरो पहिला चिराङमा थियो, चिराङदेखि दागा।
हजुरको जन्म चाहिँ अनि भनेपछि इमिरेमै भयो?
मेरो जन्म ब्लक मात्रै हिमिरे हो। मेरो जन्म चाहिँ वास्तविक हाम्रो पाप गाउँ भन्थ्यौँ, तर तान्जु बोल्छ राम्रो गरेर चाहिँ।
हजुर,
तान्जुको एरियामा मेरो डाँडा गाउँको जन्म हो।
कति वर्ष अगाडि जन्मिनु भयो? कुन साल थियो हजुर जन्मिँदा?
हामीहरू जन्मिँदा 2016 साल।
भनेपछि 2016मा जन्मिनु भयो अनि त्यहीँ हुर्किनु भयो। त्यतिखेर त त्यहाँ त स्कुलहरू थिएन, स्कुलहरू पढ्न पाउनु भएन नि, के थियो स्कुलहरू?
हाम्रो पालामा स्कुल थिएन, हामीहरूलाई धेरै सम्भव थियो स्कुल। पछाडि स्कुल चाहिँ बनियो, तर हाम्रो पालामा स्कुल थिएन।
भनेपछि स्कुल थिएन त्यतिकै अनि खेतीपातीमा रमाउनु भयो कि के गर्नुभयो?
हामी त्यहाँको व्यवसाय अब खेतीपाती र अनि हामीहरू वस्तु गाईगोठ थियो, भैँसी गोठ थियो।
हजुर।
त्यही गाईगोठ भैँसी गोठमै रमालिएर हाम्रो एउटा अलिकति विद्या पढ्ने समयलाई हामीहरूले त्यसलाई गुमायौँ। हाम्रोमा थिएन केही, स्कुलको व्यवस्थित थिएन। स्कुलको व्यवस्थित नभएपछि हामीहरू गोठमा बस्ने अनि खेती गर्ने, कमाइ लाउने, त्यसैमा हामीहरू गुजारा गरेर हामीहरू लगभग 20-25 साल वर्ष भएपछि स्कुल खोलो। स्कुल खोल्ने चाहिँ हाम्रो समय गयो, पढ्ने हामीहरूले मौका पाएनौँ।
हजुर हजुर। केही सरकारी जागिरहरू अथवा हुन्छ नि मण्डल बैदार समाजपतिहरू यस्ता के के भन्थे भुटानमा त गर्नुभयो, गर्नु भएन, के गर्नुभयो, त्यस्ता काम पनि गर्नुभयो?
हामीले त्यो जागिर गरिएन। अब मेरो बाबा हुनुहुन्थ्यो, बाबाले चाहिँ मण्डली काम गर्नुभयो अनि कारबारी काम चाहिँ हाम्रो 4-5 वर्ष गर्नुभयो। उहाँकै छोराछोरी हौँ हामीहरू। मण्डली काम र कारबारी काम चाहिँ गर्नुभयो बाबाले।
हजुर, भने तपाईँ थापा भन्नुभयो, अब त्यो तान्जु अथवा पापगाउँ भन्ने ठाउँमा एउटा त्यहाँ थापाहरूको निकै ठुलै टोल होइन, त्यो पाटो भनौँ न, हजुरहरूलाई चाहिँ के भन्दा चिन्छन् त्यहाँका अब धेरै मानिसहरूले चाहिँ के थापा भन्दा चिन्छन्?
हामीहरूलाई थापा डाँडाका थापा भन्दा चाहिँ हामीलाई चिन्छन्, धेरै मानिसहरूले चिन्छन्।
धेरै मानिसहरूले चिन्नुहुन्छ।
डाँडा गाउँ थापा डाँडा भनेपछि हामीहरूलाई सबैले जान्दछन्।
हजुर हजुर। अनि त्यसरी बस्दै रहँदै जानुभयो, अब स्कुल बिस्तारै खुल्दै गयो, तपाईँहरूले काम गर्नुभयो होला नि त, एकदम खुसी त लाग्यो नि त पक्कै पनि अब स्कुल खोलिँदैछ, यहाँ बनिँदैछ भनेर।
हामीहरूले त्यो हाम्रो हौसलाले पनि त्यो स्कुलमा ग्राउन्ड खन्नु थियो। हामीले त्यहाँको त्यो स्कुलको एरिया बनायौँ भारी। त्यहाँदेखि सिमेन्ट डम्फुदेखिको हामीहरू थाप्लामा सिमेन्ट बोकेर स्कुल बनायौँ।
डम्फुदेखि सिमेन्ट लग्नुभयो है?
डम्फुदेखि ल्यायौँ। अब सुनकोस डम्फुबाट सुनकोस बास बस्यौँ, सुनकोसबाट आएर वर फापर खेतीसम्म मात्रै आएर बस्यौँ। 3 दिनदेखि लगेर 4 दिनमा मात्रै हामीहरू पास भयौँ त्यो सिमेन्ट लिएर आएर। अनि हाम्रो एउटा भावी सन्तानलाई स्कुल बनायौँ भन्ने धेरै हर्षितमा थियौँ हामीहरू। तर गर्दै भन्दै लाँदा अब एउटा तानाशाही सरकारकै एउटा हामीहरूलाई ऐचा भयो। त्यो अस्ति मेरो जग्गा जमिन भन्ने पनि हामीहरूलाई पाएनौँ, मेरो गाईगोठ भन्न पनि पाएनौँ, त्यहाँबाट भैँसी गोठ भन्न पनि पाएनौँ। हाम्रा नानीहरू कसरी बचाउँ भन्नेतिर मात्रै गयौँ र हामीहरू त्यसरी विदेशतिर हामीहरू आउनुपर्ने भयो नि त। नेपालतिर आयौँ हामी।
कुन सालमा आउनुभयो नेपाल चाहिँ?
हामीहरू 92 सालमा आयौँ।
भने सबै ती आफ्ना जग्गा जमिन गाई बस्तुहरू सबै छोडिदिइराखेर हिँड्नुभयो।
हामीहरू त्यो जग्गा जमिन आफ्ना आफन्त सबै माया मारेर, अब त्यही भने नि मैले अघि, अब 10 घर छन् भने 5 घरलाई चाहिँ उठिसक्नु बसेको भयो, 5 घरलाई राम्रो गरे जस्तो भयो त्यहाँको तानाशाही सरकारले। अनि त्यसो भएपछि हामीहरूको पत्तेरो केही पनि भएन। त्यो 5 घरलाई राम्रो भइदियो, 5 घरलाई चाहिँ त्यहाँबाट कहिले जाने र के गर्ने, त कहिले फर्म भर्ने के गर्ने भनेपछि हामीहरू सकेनौँ। त्यहाँको तानाशाही शासन सुन्दै खप्न सकेनौँ। अनि कति ठाउँ त मान्छेलाई प्रेसर पनि पारो, कति ठाउँ मान्छे कुटेर मारो पनि भोटेले, त्यस्तो पनि भएको छ।
अनि हजुरहरू बसेकोतिर त अलिक डुक्पा गाउँ पनि हो, त्यो डुक्पाहरूलाई चाहिँ केही गरेन, खालि नेपालीलाई मात्रै गराउने?
डुक्पालाई गरेन, नेपालीलाई मात्रै गर्यो। त्यो डुक्पाहरू पनि अब धेर थोर हामीहरूलाई अलिकति थिचोमिचो गर्न खोजे। मलाई त धेरैचोटि पनि त्यहाँ डुक्पा एउटा नामगे भन्ने डुक्पा थियो, उसले धेरै मलाई निकै त्यहाँ राम्रो गर्न खोजेन। तर मेरै एकजना डुक्पा मित बोलेको थिएँ मैले, नाफे कान्छु भन्ने, उहाँसँग चाहिँ मेरो मित बोलेको कारणले गर्दा त्यो डुक्पाहरूले मलाई कहिले पनि चलाउन सकेनन्।
हजुर हजुर। अनि त्यो जतिखेर तपाईँ नेपाल आउनु भएको थिएन र उतै हुनुहुन्थ्यो, अनि स्कुल पनि भर्खर भर्खर खोलिँदै थिए, तपाईँ त एउटा अलरे जवानीमा हुनुहुन्थ्यो, अनि त्यस पछाडि बिहेबारी गर्नुभयो होला होइन? अनि त्यो बिहेबारी गर्नुभन्दा केही समय अगाडि के गर्नुहुन्थ्यो? अब खेतीपाती गर्नुहुन्थ्यो, गोठमा अब कामहरू गर्नुहुन्थ्यो होला, अब त्यस पछाडि अरू केही गर्नुभयो?
हामीले विशेष गरेर आफ्नै खेतीपाती गरियो। अनि अब सरकारको त्यतिखेरको त्यहाँको अब
बिजनेसहरू केही गर्नु भएन?
बिजनेस त गर्थेँ म, घिउ व्यापार गर्थेँ।
हजुर
घिउ व्यापार गर्थेँ म लगभग महिनामा देखि लिएर 2 महिनासम्म एकचोटि थिम्पू पुग्थेँ म। थिम्पूबाट तर हामीहरू बहुत घिउ बोकेर हिमालको बाटो 5 दिनसम्म हिउँ गाडीमा बसेर ढाकर तोकमा बोकेर हामीहरू त्यो बिजनेस अब बर्खाको सामान, चिया रङ भनौँ, कपडा, केही अब मरमसलाहरू हामीहरू त्यसरी गरेर खाइन्थ्यो। व्यापार चाहिँ अलिअलि सानोतिनो गर्थ्यौँ, तर ठुल्ठुलो व्यापार गरेन।
हजुर।
अनि सुन्तलाको सिजन खोलेकालाई बेला बेला सुन्तला पनि गर्थ्यौँ हामी।
भनेपछि त्यो घिउ भन्नुभयो नि, अब विभिन्न ठाउँमा लान्छु, त्यतिखेर त्यहाँ त गाडी रोडहरू थिएन, हिँडेर त्यसरी लाग्नुपर्ने नि?
हामीहरू 5 दिन चाहिँ हिमालको बाटो हिँड्नु पर्थ्यो ढाकर तोकमा। अब कबाईका पात त्यो अब 70 किलो घिउ बोकेर ती 70का डबल पत्ता चाहिन्थ्यो कबाईका।
हजुर हजुर
त्यो 1 केजी घिउलाई दुईवटा पत्ता नभई घिउ पोको पार्न हुँदैन थियो। अनि 70 केजी घिउलाई त अब लगभग कति 140 कति पत्ता बोक्नु पर्थ्यो, काँचा पत्ता।
हजुर हजुर।
त्यहाँबाट ढाकर तोकमा अब ओढ्ने ओछ्याउने खाजा सामान त्यो लिएर हामीहरू दैनिकै हामीहरूलाई केही असाध्य हुँदैन थियो। त्यस्तो समयमा पनि हिँड्थ्यौँ हामीहरू। म दुईचोटि त एक्लै पनि हिँडेँ त्यो बाटो।
अनि त्यो हजुरहरूले चाहिँ कहाँ पुऱ्याउनुहुन्थ्यो? थिम्पूतिर लानुहुन्थ्यो होला, अरू कहाँ कहाँ?
चेमाकोठी पुर्याउँथ्यौँ। चेमाकोठी निस्केपछि हाम्रो त्यहाँ एउटा गाडीको रोड थियो, अनि गाडीमा उठाएर चाहिँ हामीहरू थिम्पू जानुपर्ने कि पारो जानुपर्ने त्यो आफ्नो विचारले जान्थ्यौँ हामी।
हजुर, कस्टमर अनुसार होला नि।
कस्टमर अनुसार न पारो जान मन पऱ्यो भने पारो जान्थ्यौँ, थिम्पू जान पऱ्यो भने थिम्पूको बस पक्रेर हामीहरू थिम्पूतिर घिउ बहुत बेचेका हौँ हामीले।
हजुर हजुर। त्यसरी आफ्नो जीवन चलाउनु भयो। अनि पछि बिहे गर्नुभयो, बच्चा बच्चीहरू कतिजना भए हजुरका, छोराछोरी?
नेपाल आउँदा 3जना थिए बच्चा, 2जना छोरा र 1जना छोरी।
हजुर
अनि त्यो आउने सालमै अब फेरि एकजना नानी आउनेवाला थियो, त्यहाँ आएका 6 महिना पछाडि जन्म्यो। 4जना, एकजना चाहिँ नेपालमै जन्म्यो, 3जना चाहिँ उतै भुटानबाटै लिएर आएको थिएँ मैले।
हजुर। भनेपछि उहाँहरू अहिले अब त्यस पछाडि त अब नेपालमा केही समय केही वर्ष बसिसकेपछि फेरि तपाईँ हामी सबै अमेरिका आयौँ होइन? नेपालमा आएर चाहिँ अब अघि 92मा आएँ भन्नुभयो होइन, 92मा आउनुभयो नि त, आएर नेपालमा चाहिँ के के गर्नुभयो?
हजुर, नेपालमा त हामीहरू अहिले यहाँ यही रौनकमा छौँ 3 भाइ।
हजुर
अब मेरा मातापिता, मेरा माताहरू 2जना, अनि बाबा हुनुहुन्छ। अहिले एकजना माता जानुभयो, 2जना हुनुहुन्छ, तर अस्ट्रेलियामा हुनुहुन्छ। अब धेरै ठुलो दाजुभाइको हाम्रो बगाल थियो, त्यहाँदेखि हामीहरू नेपालमा आइयो, नेपालमै होला बसोबासो, अब हाम्रो अन्तिमको ठाउँ यही होला भन्ने हाम्रो सोचाइ भयो।
हामीहरूले हरेक प्रकार गऱ्यौँ। यो तीन भाइ यहाँ आउनेले त हामीहरू कहिले छुटेका थिएनौँ। अनि उता बाटो खन्न पनि हामीहरू गयौँ तिनै भाइ, धान काट्न पनि तिनै भाइ गयौँ। त्यहाँ नेपालमा हुँदा यिनै तीन भाइ थियौँ।
नेपालमा हुँदा? हजुर
अनि तीन भाइ हामीहरू कहीँ छुट्याउन, उता सिक्किमतिर पनि बाटोमा गएर धेरै बस्यौँ तीन भाइ हामीहरू। त्यहाँदेखि त्यो क्याम्पमा बाँस बोक्नु पर्थ्यो, त्यो बाँसको ठेक्का लिएर इलाममा गएर हामीहरू 15 दिन 1.5 महिना पनि बस्यौँ। गाडी भर्नुपर्ने, त्यहाँ त्यही गाडी लोड गर्नुपर्ने, अनलोड गर्नुपर्ने, त्यही तीन भाइले त्यसो पनि गऱ्यौँ। हामीहरू त्यो काँचा बाँस इलामदेखि तलबाट माथि रोडमा निकालेर नाम्लो लाएर 10 घनासम्म त्यो खुट्टी बाँस हुन्छ नि, ती हामीले त्यसरी बोक्यौँ।
हजुर हजुर हजुर।
अन्तिममा
अनि ती बाँसका घनाहरू खिप्नुभयो, इलामदेखि झार्नुभयो, अनि यता धान काट्न पनि हिँड्नुभयो, रोडहरू खन्न पनि हिँड्नुभयो। आखिर क्याम्पमा त दिइहाल्थ्यो नि, त्यसले पुग्दैन थियो?
हामीहरूलाई त्यसले सन्तुष्ट भएन, हामी सन्तुष्ट भएन। पुग्नेलाई त पुग्यो होला, तर हामीलाई पुगेन। हाम्रा नानीहरूको बालबच्चाहरूको भविष्यलाई हामीहरूले यसरी बसेर हुँदैन, नानीहरूको भविष्यलाई अलिकति सुधार ल्याउनुपर्छ होला भनेर त्यहाँको पाउने फेसिलिटी नानीहरूले खाउन्, हामीहरू बाहिरै गएर केही यसो हामीहरूलाई कपडा फेर्नुपर्छ, अलिकति नयाँ नौलो चिजहरू खानुपर्छ, त्यस्ता चिजहरूले हामीलाई पुगेन र हामीले दुःख गऱ्यौँ त्यसमा।
भनेपछि नानीहरूलाई अलिकति सुखमय हिसाबमा नानीहरू अगाडि बढुन्, पढुन्, उनीहरूलाई चाहिएको सरसामानहरू पुगोस्, दसैँ तिहारमा कपडाहरू होस्, मिठो खाउन्, राम्रो पढुन् भन्ने सोच भयो हजुरहरूमा। अनि त्यसरी विभिन्न ठाउँमा गएर काम गरेर ल्याउनु भयो, कमाउनु भयो, होइन?
हजुर, त्यही विचारले हामीहरूले दुःख गऱ्यौँ।
कति कति पढ्यो भयो नानीहरूले?
नानीहरूले अब त्यहाँको परिस्थिति अनुसारको अब हाम्रो लगभग लगभग एसएलसीको सिस्टम त्यहाँ थियो। एसएलसी सकेपछि मैले जुन ठुला छोरालाई दमकमा राखेँ, त्यहाँ भाडा लिएर। मलाई धेरै दुःख थियो, विद्या मैले पढ्न सकिनँ, मैले धेरै दुःख भारी बोकेँ, धेरै दुःख गरेँ। अब सम्पत्ति भनेको हाम्रो केही पनि रहेन रहेछ, विद्याभन्दा ठुलो सम्पत्ति रहेन रहेछ भन्ने मलाई एउटा सानोतिनो सोचाइ आयो। सोचाइ आएपछि नानीहरूलाई 2 वर्ष दमक राखेपछि त्यो सिद्धार्थ स्कुलमा भाइ कान्छाले पनि त्यहाँ पढ्यो, दाजुका छोरा रणबहादुरले पनि त्यहाँ पढ्यो, मेरो पनि छोरो त्यहाँ पढाएँ। त्यहाँदेखि अनि अब के गर्ने त भन्दा अब आफ्नो सम्पत्तिको अलिकति कमजोर, अनि सम्पत्तिको कमजोर भएपछि अब ठिकै छ काठमाडौँ जाने, काहीँ बोर्डिङहरू पनि यसो पढाउँदै काठमाडौँ जाने भने नानीहरूले र अनि भाइ कान्छो पनि उहाँ गयो। मेरा छोरालाई पनि जेठालाई पठाएँ, त्यहाँबाट पछाडि माइलालाई पठाएँ। अनि 12 सकेर अब पढ्दै थिएँ पढ्दै थिएँ 81 अब हामीहरूलाई यो विदेशको एउटा सानोतिनो सूचना भयो। म पत्याएको थिइनँ, मलाई यो विदेशको आश थिएन।
हजुर हजुर हजुर
अनि त्यहाँकै गुजारा हामीहरूले गुजार्नुपर्छ होला, भविष्यवाणीमा नानीहरू यहीँकै अब एउटा नागरिकता हुन्छन् होला भन्ने आशमा थियौँ हामी। अन्नधन्न त्यहाँ अब क्याम्पतिर नि उथलपथल हुन थाल्यो अनि हामीहरूले बुझ्न सकेनौँ। नानीहरू थिए काठमाडौँतिर, भाइ बहिनी छोराहरू उहाँ थिए, उहाँबाट उनीहरूले के बुझे, कसो के कस्तो भयो अनि खबर गर्दा हामीहरू के गर्नु विदेश जानुपर्छ होला भनेर मलाई सूचना दिए छोरा भाइहरूले।
हजुर
त्यो सूचना पाएपछि म अलिकति आकर्षित आएँ, किनभने बल्ल बल्ल अब हाम्रो पिता पुर्खाहरूको एउटा जे जस्तो भयो भने त्यहाँ एउटा इतिहास छ, त्यो इतिहास भएको ठाउँमा हामीहरू आइपुग्यौँ। अब फेरि यहाँबाट हामीहरू कसरी जान्छौँ त बाहिर, हामीहरू कसरी बच्छौँ त भन्ने मलाई एउटा धारणा आयो पेटमा।
हजुर।
अनि त्यसो भएपछि मेरा दुईजना नानीहरू चाहिँ एसएलसीको एक्जाम गरिरहेका थिए। अनि त्यो एक वर्ष मैले मानिनँ, आउन म मानिनँ। अनि दुई भाइ छोरा बढेका काठमाडौँमा थिए, उनीहरूको कुरा सुनेन। त्यहाँबाट हाम्रो फोन गरेर घर पनि भएन छोराहरूसँग। अब नानीहरू तिमीहरू नआत्तिया हो, बुझ्नुपर्छ, त्यो विदेश भन्ने अहिले एक दुई दिनलाई मात्रै सकिँदैन, हाम्रो समय आउँछ, नआत्तियौँ। अब हाम्रा छरछिमेकी इष्टमित्र विद्वानहरू हाम्रो यहाँ धेरै छन्, ती विद्वानको पनि बाटो हेर्नुपर्छ, हामीहरू जान्दैनौँ केही पनि। र मैले एक वर्षसम्म चाहिँ अटेर गरेँ मैले।
हजुर हजुर।
अनि नानीहरूले पनि अब के गर्ने कसो गर्ने, होइन एकजना जानुपर्छ भन्दै भनेका थिए। अनि अन्तिममा आएर अनि मलाई एउटा रोग पनि भयो।
हजुर।
म त्यहाँ बसेर म एउटा दाल व्यापार गर्थेँ त्यहाँ, त्यही क्याम्पभित्र।
हजुर।
ती भाइहरूलाई पनि छोडेँ मैले त्यहाँबाट। त्यो दाल व्यापार गर्दा गर्दै गर्दा गर्दै भाइहरू पनि आफ्नो आफ्नो तहमा लागेर कता गरे के गरे, उनीहरूले पनि बनीबुतै गर्नुपर्ने। यिनै दुई भाइ, अब एक भाइ त छोडेर गइगयो, छोडिहाल्यो, आज 6 दिन हुँदैछन्।
हजुर।
मलाई धेरै मुटुमा अहिले पनि भकानिन्छु म। अब भाइ दोडा छन्, म दिन उनीहरूका 3 भाइ छौँ भन्दै थिएँ। आज मलाई धेरै दुःख लागेको छ। अब मेरो बाबाआमा दुईजना अस्ट्रेलिया हुनुहुन्छ, दाजुभाइको गोल्डर उहाँ हुनुहुन्छ। हामीहरू 3 भाइ यहाँ छौँ, कान्छी बहिनी ठुली कान्छी र सानी कान्छी यहाँ छन्। त्यहाँदेखि माल दिदी र ठुल दिदी, ठुल दिदी पेन्सिल्भेनियाको इरीमा छन्, माल दिदी सिकागोमा छन्, साइली भाउजू यहाँ ह्यारिसबाट छन्। छन त छोराको जमगठन हेर्दा उहाँ धेर छन्, एकजना बाबाका छोराछोरी, तर यहाँ पनि हामीहरू 8-9 जना चाहिँ छौँ।
हजुर। हजुर।
जन्तरे भाइ नेपालमा छ, उसका पनि छोरी यहाँ छ, उसँग गन्ती गरेर 9 जना चाहिँ एकजना बाबाको छोरा छौँ यहाँ पनि हामीहरू।
हजुर।
अनि त्यसरी एउटा दुःख लाग्दो छ।
अनि त्यो क्याम्पमा ती विभिन्न कामहरू गर्नुभयो, अनि पछिल्लोचोटि चाहिँ अनि यता अमेरिका आउनुभयो,
अब मलाई त्यो
त्यो दाल व्यापार गर्दा गर्दै अनि छोडेर आउनुभयो।
छोडेर आएँ म। पर्सि हिँड्नु छ भने आज जस्तो त्यो मैले ढकवाला छोडेँ।
हजुर।
तर मलाई एउटा के चाहिँ आकर्षित भयो भने रुपियाँ पैसा मलाई धेर थोर त्यति दुःख हुँदैन थियो होला। सम्पत्ति भन्ने काहीँ पनि लिएर जाइँदो रहन्छ, तर चाहिएका इष्टमित्र दाजुभाइ छरछिमेकी भन्दा खाँचो अर्थको केही पनि हुँदैन।
अनि त्यो दाजुभाइहरू चाहिँ हिँडिसक्नुभयो, तपाईँ चाहिँ म जाँदिनँ अहिले हेर्छु, अलिकति दिन पर्खिन्छु, अलिक हेरौँ, अलिक बुझ्छु म भन्नुभयो। अरू दाजुभाइ चाहिँ हिँड्नुभयो कि के गर्नु?
हिँड्नु भएको थिएन, हिँड्नु भएको थिएन।
ए ए ए
अब मैले चाहिँ मेरो सल्लाह सहमतिमा जहाँ जाउँ, मेरा बाबाआमा 3 जना हुनुहुन्छ। दाजुभाइलाई चाहिँ मैले के सल्लाह लिएको थिएँ भने, मैले पहिला चाहिँ अस्ट्रेलियाको फर्म हालेको हो।
हजुर।
अनि गर्दै गर्दा लाँदा दाजुभाइको जाने योजना चाहिँ थियो, सही छाप चाहिँ गरेका थिएँ। त्यो सही छाप अब कसरी गरेँ कहाँ गरेँ म पनि त्यति याद भएन। अनि मेरो प्रोसेस गर्दा म अफिसमा जाँदा अनि मेरा त बाबा आमाहरू दोडी छन् भन्दा अस्ट्रेलियामा म जाने मन छ, म अस्ट्रेलिया जान्छु भन्दा तैँले पाउँदैनस् अस्ट्रेलिया भन मलाई।
हजुर। हजुर।
अनि म किन पाउँदिनँ त भन्दा आमाहरू दोडी छन्, दुईजना आमाहरू भए ठाउँमा लाँदैन, त्यसो भएपछि तैँले नगर्नु भन्दा म एक्लो हुन्छु, म एक्लो हुन्छु, म एक्लो चाहिँ जान्नु, चाहे क्यानाडा लानुहोस्, चाहे अस्ट्रेलिया लानुहोस्, चाहे अमेरिका लानुहोस्, तर मेरो रोजाइ चाहिँ अस्ट्रेलिया हो, म अस्ट्रेलिया जान तयार छु भन्दा तपाईँको परिवार अस्ट्रेलिया जान लायक छैन, अमेरिका जानुपर्छ भन्दा मेरो बाबाआमा छुट्छन्, दाजुभाइ छुट्छन् नि त, उनीहरू उहाँ जाने कुरा गर्दा जाँदैनन्, त भन्दा एक्लो हुँदैनस् भनेपछि प्रोसेस मेरो भयो। अनि सबै दाजुभाइभन्दा पहिला मेरो फोटो खिचियो, फोटो खिचिएपछि मेरो अमेरिका फोटो खिचियो, त्यहाँदेखि डिएचएस भयो।
हजुर।
डिएचएस भएपछि अमेरिका आउने म एकजना मात्रै परेँ। अनि यो आज जाने भाइ कृष्ण मन्दिरमा थियो। अनि जब डिएचएस सकेपछि अनि भाइ त के गर्दैछस्, कसो गर्दैछस्, तेरो के छ विचार? मेरो त अब आजबाट विदेशको नाम लेखियो, म देखेर पनि आएको छैन, जानेर पनि आएको छैन, तर अब आकर्षित म एक्लो भएँ भन्दा मेरो भाइले, यो जाने भाइले, हरि भाइले, दाजु ठिकै छ, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, म आउँछु तपाईँको काखमा, जे भन्नुहोस् म अरूलाई जहीँ पनि म कहीँ यताउता चटमट हुँदिनँ, म तपाईँसँग पक्कै आउँछु भनेको थियो मलाई भाइले।
हजुर।
आज मलाई छोड्यो, अब म अलिकति भकान्ने पनि छु, मैले सोच्न पनि सकेको छैन र यस्ता दिन आउँदो रहेछन्। अनि मेरो भन्नु केही पनि छैन। अनि आज अमेरिकामा आएर पनि अब हाम्रो भाषाको पनि दुःख छ।
अनि यो अमेरिका चाहिँ कहिले आउनुभयो त? त्यस्ता कुराहरू भए तपाईँ दाजुभाइको बिचमा, त्यस पछाडि उहाँ पनि आउने सहमति गर्नुभयो, त्यस पछाडि तपाईँ आउनुभयो, तर कहिले आउनुभयो?
म 2009मा आएँ होला, 2009मा
2009मा आउनुभयो। आएर एकैचोटि यही भर्जिनियाको रोनकमा आउनुभयो कि अरूतिरै आउनुभएको थियो?
म आएर झोला बिसाएकै यहीँ हो,
ए, झोला यहीँ बिसाउनु भयो।
झोला बिसाएकै यहीँ हो। अनि त्यति गरेपछि मेरा कान्छा भाइ र माताजी आइपुग्नु भयो।
हजुर,
अनि त्यहाँबाट यो आज जाने भाइ एक वर्ष पछाडि आयो।
आइपुग्नुभयो।
अनि हामी त्यसरी जमगठन भएर हामीहरू बसेका थियौँ।
हजुर हजुर। अनि अब अहिले तपाईँ यहाँ हुनुहुन्छ, अब त आएको पनि त 12-15 वर्षै भयो होइन?
2009मा आउँदा 15 वर्ष कसो भयो होला।
15 वर्ष भयो। यो अवधिमा, यो 15 वर्षको समयमा समग्रमा तपाईँले कस्तो फिल गर्नुभयो? तपाईँको जीवन कस्तो छ? क्याम्पको भन्दा त केही सहजै छ पक्कै पनि होइन?
म आएका एक वर्षसम्म सहज भइनँ।
हजुर,
मैले बेचबिखान पनि त्यहाँ आफ्नो आर्थिक अनुसारको कति के थियो मैले बेच्न सकिनँ, म के गर्न सकिनँ। मेरो बाबाआमा पनि छोडेँ, दाजुभाइ पनि छोडेँ। म दुखित भएँ एक सालसम्म, म धेरै दुखित भएँ।
यहाँ आएपछि।
यहाँ आएपछि अब म अलिकति बिजनेसका क्षेत्रमा यसो बाहिरी फेरो अलिअलि केही केही गर्नुपर्छ होला भन्ने आशामा थिएँ।
हजुर हजुर हजुर
त्यो आशा हरायो मेरो। अनि त्यो आशा हराएपछि अब के गर्छु त मैले भन्दा म भाषाको पनि कमजोर भएँ, बुद्धिको पनि कमजोर भएँ, पढाइको पनि कमजोर भएँ। मैले हरेस खाएँ।
हजुर हजुर
त्यो हरेस लागेपछि अब नानीहरूलाई भेला गरेर तिमीहरू के गर्छौ त, अब म बस्न सकिनँ,
हजुर।
केही एउटा बिजनेसको क्षेत्र केही छ भने, केही उपाय छ भने त्यतातिर तिमीहरूले गरिदियाऊ, म बस्न सक्छु होला, नभए म त फिर्ता उहीँ जानु जस्तो लाग्यो नानी हो भनेर मैले त्यति मात्रै भने, अर्थ भनिनँ।
अनि त्यस पछाडि के गर्नुभयो?
अनि त्यस पछाडि गर्दै भन्दै लाँदा अब छोराछोरीको कर्मकाण्ड कसैको गरेका थिएनौँ, तिन भाइ आएका थियौँ। यो भाइ माइलाका पनि गरेको थिएन, मेरा पनि गरेको थिएन, नानीहरूको यसो बिहे गरेका थिएनौँ, कान्छा भाइको पनि गरेका थिएनौँ। अनि जेठा छोराको बिहा गरेँ मैले। त्यो बिहा गरेका एक वर्ष पछाडि एउटा स्टोर मिल्यो हामीहरूलाई। अनि त्यो ग्यास स्टेसन मिल्यो।
स्टोभ भन्नाले ग्यास स्टेसन? हजुर,
अनि त्यसैमा गर्ने भोलि नै काम गरौँ नानी हो भने म त्यो मिलेदेखिको त्यही स्टोरमा गएर यसो नानीहरूको धेरथोर म बस्दैछु। अब अहिले पनि त्यो दिनदेखि म आजसम्म बस्दैछु।
बसिराख्नु भएको छ
म बेच्न त्यो कारोबारमा छुइनँ, तर मैले जति थिएँ नेपाल भुटानतिर गरेका सिप, आफ्नो बुद्धि, आफ्नो एउटा भनौँ आफ्नो मर्जी हेरेर म त्यही काम गर्दैछु अहिले पनि।
ग्यास स्टेसनमा। एउटा मात्रै छ कतिवटा छ अहिलेसम्म? कतिवटा जोड्नुभयो त ग्यास स्टेसन?
होइन, जोड्न त हामीले जोडेका छैनौँ। अब त्यो हाम्रो पनि भन्न म सक्दिनँ, किनभने सम्पत्तिको केही दायित्व रहेन रहेछ।
अनि त्यो त होइन, त्यो त
छन चाहिँ अब नानीहरू 3 ठाउँ गर्दैछन्।
हजुर
त्यो हाम्रो मेरो भन्ने पनि म भन्नै सक्दिनँ। म किन सक्दिनँ भन्नुहुन्छ तपाईँहरूले भने अब भुटानमा मेरो जग्गा जमिन खेतबारी थियो, तले घर थियो, त्यो मेरो होइन रहेछ।
हजुर।
नेपालमा आएर पनि यहाँको नागरिकता अब म भएँ, मेरा पुर्खाहरूको यहाँ खुन पसिना छ भन्ने आश थियो, त्यो पनि रहेन रहेछ। आज 2 महिना जाँदा त्यहाँको सरकारलाई हामीले केही तिरेर मात्रै बस्न पाइन्छ। अनि मेरो भन्ने त केही पनि रहन्छ भन्ने
तर पनि 2016 सालमा जन्मिएर त्यस पछाडि आधी जीवन चाहिँ नेपाल र भुटानमा बिताएर अमेरिकामा आएर अहिले अब लगभग लगभग 2012-13देखि नै त्यसरी ग्यास सिस्टम खोलेर लिएर ग्यास स्टेसनमा अहिलेसम्म काम गरिराख्नु भएको छ। तपाईँ त एकदम महान व्यक्तित्व हुनुहुन्छ होइन? तपाईँदेखि धेरै पाठहरू हाम्रा भाइ बहिनीहरूले हामीले सिक्नु पर्छ। यस्तो अब जतिखेर अघि हामीले सुरुमै सुन्यौँ तपाईँदेखि तपाईँ त स्कुल जानु भएन, त्यतिखेर स्कुलै थिएन र पनि अहिले आएर ग्यास स्टेसनमा काम गर्छु भन्दाखेरि एउटा गौरव लाग्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यो तपाईँले जुन कर्म गर्नुभयो नि त्यसको लागि। अनि अब अहिलेसम्म त्यो काम गरिराख्नु भएको छ, तपाईँलाई त हामीले धन्यवाद कति दिन्छौँ। अनि त्यस पछाडि यो सिटिजनहरू पाउने ओर्ने कुराहरू के गर्नुभयो? यहाँको नागरिक बनिसक्नुभयो कि भएन?
म नागरिकता बन्नैका लागि यहाँसम्म आएँ।
हजुर
त्यही नागरिकता हरण भएर धेरै दुःख लाग्यो। जब मैले विद्या हासिल गर्न सकिने एउटा दुःख त्यहाँ थिएँ म।
हजुर
त्यहाँबाट भुटानमा नागरिकता थियौँ, त्यो नागरिकता हरण भयो। त्यो नागरिकता हरण भएपछि नेपालमा नागरिकतामा हामीहरू धेरै दुखित भयौँ। त्यो नागरिकताका लागि चाहे विदेश होस् जहाँ होस् भनेर नागरिकताका लागि यो पाउकस गरेर यहाँसम्म आइयो। नागरिकता मसँग छ, मैले नागरिकता निकालेको छु। यहाँको नागरिकतालाई म खुसी भएर नागरिकता छ। मैले एक सालसम्म त जति पनि त्यो विद्या अस्ति एबिसिडी पनि पढेको थिइनँ मैले, त्यो एबिसिडी पनि चिनेर कसरी हुन्छ, अब नानीहरूले सहयोग पनि गर्दै मेरा लागि, त्यो सहयोगलाई मैले बुझेर मैले पनि अब मेरा क्षमता अनुसार र बुद्धि अनुसारको पढेँ।
हजुर हजुर हजुर
त्यो सिटिजनको किताब मैले लगभग मुखाग्र गरेका थिएँ।
हजुर,
त्यसमा भाषाबाट म धेरै कमजोर भएँ र पनि कसो कसो गरेर नागरिकता भयो, हाम्रो परिवारकै नागरिकता छ अहिले हामीसँग।
एकदमै राम्रो, एकदमै राम्रो, खुसी हुनुहुन्छ। अब बल्ल एउटा नागरिकताविहीन मान्छे हामी होइन, तपाईँ हामीलाई चाहिँ छिछि गर्ने अवस्थामा पुगेका थियौँ। त्यस पछाडि केही हुँदै हुँदै आएर अब हामी नागरिक बन्यौँ यो देशको। खुसी हुनुहुन्छ नि?
नागरिकतालाई धेरै खुसी छु म, धेरै खुसी। त्यही नागरिकताको दुःख थियो हामीलाई, नागरिकताका लागि खुसी छु म।
हजुर हजुर। अब हामी लगभग लगभग अन्तिममा पनि आइसकेका छौँ। जीवन लामो जीवन बिताइसक्नुभयो। दागानाको इमेरे ब्लकमा जन्मिएर हुँदै हुँदै नेपाल अनि अहिले अमेरिकामा आएको 15-16 वर्ष भयो। यो अवधिमा धेरैभन्दा धेरै साथीभाइहरू बनाउनु भयो। तपाईँका बिजनेस साथीहरू थिए, तपाईँका कस्टमरहरू थिए, कतिजना नेपालै हुनुहुन्छ, कति भुटानमा हुनुहुन्छ, कति अमेरिकामा हुनुहुन्छ। समग्रमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त म मेरोबाट केही छैन, धन्यवाददेखि बाहिर म जान्दिनँ। धन्यवाद छ। मैले कतिजना साथीभाइ बिर्सी पनि सकेँ होला, मै पनि अलिकति धेरैतिर मेरो पनि यो दिमागले छरिएर अस्ति हित गरेका साथीहरू पनि अलिक टाढा भइदिए। मेरो भावी सन्तान सबैजना अस्ट्रेलियामा छन्। मेरा अहिले 95 वर्षका बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँहरूलाई पनि म आशीर्वाद दिनेपछि मागिरहेको छु उहाँहरूसँग नि। अब एकजना भाइ कृष्ण भाइ आइपुग्यो, त्यहाँबाट माल्लाई आउनुभयो। अनि यसमा अब हामीहरूलाई आकर्षित परे पनि यसमा धेरै त्यो सबै परिवार हामीहरू कुनै पनि नरहेको सम्भव गरेको छु। त्यो दाजुभाइ आएकाले गर्दा आपतकालीन पर्ने दिन धेरै पऱ्यो, हामीहरूले फोन गर्न पनि त्यति सकेनौँ र पनि सूचना गर्दा आइदिए।
हजुर हजुर, भनेपछि
आएपछि त्यो त्यहाँको फ्यामिली सबै आएको मलाई अनुभव बटुलेको छु।
हजुर, भनेपछि अनि अरू आउन नसक्नेहरू जो आमा बाबाहरू हुन्छ, अरू भाइ बहिनीहरू हुन्छ, उहाँहरू सबैलाई सम्झिनु भएको छ होइन त?
मैले गौरव सम्झेको छु। मेरा अब दाजुभाइ, मेरा बाबा आमा माथि मैले धेरै म सोचिरहेको छु, उहाँहरूले आशीर्वाद दिनुहुन्छ भन्ने म धेरै आशामा छु।
हुन्छ त, यहाँले समय दिनुभयो, एकदम खुसी लागेको छ। खासै आदरणीय दर्शकवृन्द, उहाँको आफ्नै माइलो भाइ खस्नु भएको छ। यो अवस्थामा खासै उहाँले बोल्न चाहनु भएको थिएन। मैले एकदमै रिक्वेस्ट गरेर, उहाँ हाम्रो एउटा इतिहास हुनुहुन्छ, हाम्रो एउटा जीवित इतिहास, दागानादेखि अहिले अमेरिकासम्मको यात्रा पार गरिसक्नु भएको छ 2016मा जन्मेर। यो अवस्थामा खासै जसले कसले यसरी अन्तर्वार्ता दिन सक्दैन, छलफल गर्न सक्दैन। आफ्नो भाइ बितेको भर्खरै हो, एउटा पुराण सुन्दा सुन्दै हार्ट एट्याक भएर बित्नुभयो। उहाँको भाइ मेरो सानो भए पर्नुहुन्छ अथवा मेरो सानो भाइहरू हुनुहुन्थ्यो, र पनि उहाँले यो समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। हवस् त।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईँले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।